हेलो एभ्रिवान, नमस्ते, सेवा हवा, तपाई सम्पूर्णलाई साङ्केन फ्लेभरमा स्वागत छ। सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु भन्दै आज चाहिँ मैले सिस्नुको रेसिपी लिएर आएकी छु। पहाड गाउँघरतिर चाहिँ सिस्नुको परिकारबारे प्राय सबैलाई थाहा नै हुन्छ, पकाउने तरिका र खाने तरिका पनि आफ्नै हुन्छ। तर सहरतिर चाहिँ सबैलाई सिस्नुको परिकारबारे जानकारी नहुन सक्छ, भए पनि पकाउन पारा नआउने हुन सक्छ। त्यसैलाई मध्यनजर गर्दै सिस्नुको रेसिपी लिएर आएकी छु। गाउँमा हुँदा आमाले जसरी सिस्नु पकाएर हामीलाई खुवाउनुहुन्थ्यो, आमाको रेसिपी फलो गरेर म त्यसरी नै सिस्नु पकाउने कोसिस गर्छु। भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला। दुईवटा काटेको आलु र अलिकति हरियो काँचो बोराको दाना सिस्नुसँग मिसाउनको लागि उसिन्दैछु। यसमा मैले रक साल्ट पनि एड गरेँ। अब यसलाई पाक्न छाडेर म सिस्नु केलाउनतर्फ लाग्छु। यो चाहिँ 1 केजी सिस्नु हो, 250 रुपियाँ केजी रहेछ। त्यो पनि सदाबार पाइँदैन यतातिर, कहिलेकाहीँ मात्र किन्नलाई पाइन्छ। गाउँघरतिर जस्तो फ्रेस र काँडेदार सिस्नु यता त्यति पाइँदैन रहेछ। पकाएर खान चाहिँ राम्रो डुकु र काँडा भएको हिउँदको सिस्नु मिठो हुन्छ। सिस्नुको छिप्पेको पातहरू पनि सबै हालेर पकाउँदाखेरि चाहिँ स्वाद त्यति मिठो हुँदैन, खल्लो खल्लो हुन्छ। त्यही भएर छिप्पिएको पात चाहिँ फाल्नुपर्छ। कतिपयले चाहिँ यो पातहरू हाल्नुहुन्छ, फोहोरहरू मात्रै फालेर पातहरू चाहिँ पकाएर खानुहुन्छ, तर हामी चाहिँ फाल्ने गरेका छौँ। त्यही भएर मैले चाहिँ सबै फाल्दैछु छिप्पेको पात जति चाहिँ। अनि यो सिस्नुको टुप्पो पनि फाल्छौँ हामी चाहिँ, त्यहाँ भर्खरै पलाउँदै गरेको पातहरू हुन्छ अनि त्यसमा चाहिँ किराहरू पनि रहने सम्भावना, लाई परेको छ भने लाई पनि रहने सम्भावना र खाँदाखेरि पनि त्यति धेरै मिठो नहुने भएको भएर हामी चाहिँ टुप्पी पनि फाल्छौँ अनि पुरानो पातहरू पनि फाल्छौँ। सिस्नु केलाउँदाखेरि चाहिँ पुरानो पात, किराले खाएको पात, टुप्पो, छिप्पिएको पार्टहरू चाहिँ केलाएर फाल्ने र राम्रो राम्रो पाक्ने पार्टहरू जति चाहिँ छानेर राख्नु पर्दछ। यहाँ मैले पनि त्यसै गरी केलाइरहेको छु। सिस्नु टिप्दा र केलाउँदा चाहिँ तपाईहरूले ग्लोभ्स लगाउन सक्नुहुन्छ, तर मलाई चाहिँ यसरी नै केलाउन मनपर्छ, बानी भएर होला। मलाई चाहिँ सिस्नु केलाउन चाहिँ रमाइलो लाग्छ। अलिअलि चिल्यो पोल्यो भने पनि वास्तै लाग्दैन, यो चाहिँ डेरिङ काम जस्तो लाग्छ, त्यही भएर इन्ट्रेस्टिङ पनि लाग्छ। अलिअलि चिलिहाल्यो भने पनि यसको विषले केही पनि हानि गर्दैन, अलिअलि डाबर उठ्छ अनि गइहाल्छ। यो चाहिँ थेरापी लिए जस्तो मात्रै लाग्छ मलाई चाहिँ। सो मलाई चाहिँ डर लाग्दैन सिस्नुले अलिअलि चिल्दाखेरि। सिस्नु केलाइसकेको छु। केलाइसक्दाखेरि चाहिँ सिस्नुको 3 भागमा 1 भाग मात्र पकाउन योग्य सिस्नु चाहिँ आएको छ। अब यसलाई सफा पानीले राम्रोसँग पखाल्ने। गाउँघरमा चाहिँ बारीको सिस्नु टिपेर केलाएपछि त्यसमा पिठो छर्केर टकटकाएर यत्तिकै पकाउने गरिन्थ्यो। पानीले धुँदाखेरि चाहिँ सिस्नुको स्वाद पखालिन्छ अनि मिठो हुँदैन भन्ने गर्नुहुन्थ्यो। तर सहरमा चाहिँ धेरै प्रदूषण हुन्छ, प्लस सिस्नुमा नै विषादी नहाले पनि वरपर तरकारी बालीमा विषादी हालेको हुनसक्छ। त्यही भएर राम्रो केलाएर पनि नधोई पकाउन चाहिँ चित्त बुझ्दैन। त्यही भएर मैले चाहिँ सिस्नुलाई राम्रोसँग 3-4 पटक पखालिसकेको छु। अब चाहिँ हामी यसलाई पकाउनतिर लाग्छौँ। अघि नै पाक्नका लागि छोडेको यो आलु र बोडाको दाना चाहिँ राम्रोसँग पाकिसकेको छ। यसलाई डाडुको सहायताले अलिअलि मिच्नुपर्छ। सिस्नुको दाउनीको रूपमा चाहिँ कसैले आलु मात्र पनि हाल्नुहुन्छ, कसैले बोडा मात्रै पनि र कसैले अन्य दाल वा सिस्नु मात्रै पनि पकाउनुहुन्छ। सिस्नु अन्य तरकारी जस्तो धेरै मरमसला र तेल घिउको प्रयोग नगरी सादा फ्लेभरमा पकाइन्छ। त्यही भएर यसमा आलु, बोडा अथवा पहाडतिरको लोकल मास दाल मिसाएर पकाउँदा पनि मिठो हुन्छ। सिस्नु नै एउटा त्यस्तो तरकारी हो जुन भुटुन मसला प्रयोग नगरी एकदमै सादा स्वादमा पकाउँदा पनि साह्रै मिठो हुन्छ। सिस्नुलाई बफ्याउँदै पकाउनु पर्छ, तर पुरै छोपेर सिठी लगाएर चाहिँ पकाउनु हुँदैन। त्यसरी पकाउँदाखेरि स्वाद मिठो हुँदैन। एकछिन बफ्याएपछि चाहिँ यो यत्तिको भएको छ। अब यसलाई यसै गरी बफ्याउँदै हिलाउँदै पकाउनु पर्छ। सिस्नु राम्रोसँग पाकेर रेडी हुनको लागि चाहिँ 10-15 मिनट टाइम चाहिँ लाग्छ, किनभने यो राम्रोसँग पाकेर पनि यसलाई हिल्याउनु पर्ने हुन्छ। केही बेरसम्म चाहिँ यसलाई अलिअलि छोप्दै बफ्याउँदै चलाउँदै हिल्याउँदै गर्नुपर्छ। अनि राम्रोसँग यसको डाँठ पनि पाकेपछि चाहिँ हामी यसलाई फिरफिरी लगाएर राम्रोसँग हिलाउँछौँ। सिठी लगाएर एकैछिनमा पाक्ने भए तापनि सिठी लगाएर पकाउँदाखेरि चाहिँ यसको स्वाद पनि मिठो हुँदैन, कलर पनि चेन्ज हुन्छ, हरियो रहँदैन, अलिअलि कालो कलरको हुन्छ अनि स्वाद पनि मिठो हुँदैन, अलिअलि वास्स गनाउँछ। त्यही भएर यसलाई सिटी चाहिँ लाउनु हुँदैन। हेर्नुहोस् त, सिस्नु राम्रोसँग पाकिसकेको छ। अब यसलाई फिरफिरे लगाएर केही बेरसम्म हिलाउनु पर्छ। कलिलो पाक्ने खालको सिस्नु चाहिँ फिरफिरे लाउँदा यसरी डाँठ पनि राम्ररी पाकेर फिटिन्छ। छिप्पिएको डाँठ लाउनु भयो भने चाहिँ त्यो राम्रोसँग फिटिँदैन। हाम्रो सिस्नु चाहिँ राम्रोसँग पाकिसकेको छ र यो फिरफिरेले राम्रोसँग फिटी पनि सकेको छ। अब यसको एउटै मसला भने पनि भयो र सिस्नुलाई नभई नहुने मसला भने पनि भयो। लसुन रहेको छ र यसलाई राम्रोसँग पिस्नुपर्छ। लसुन सँगसँगै मैले एउटा यहाँ हरियो खुर्सानी पनि पिस्दैछु। तपाईहरुलाई कति आवश्यकता पर्छ, धेरै थोरै कति पिरो खानुहुन्छ त्यही अनुसार खुर्सानी थपघट गर्न सक्नुहुन्छ। लसुन सँगसँगै लसुनको हरियो पत्ताले पनि सिस्नुमा मिठो फ्लेभर दिन्छ। लसुनको पात पनि राम्रोसँग मसिनो हुने गरी पिस्नुपर्छ। कतिपयले सिस्नु झानेर मसला प्रयोग गरेर पनि पकाउनुहुन्छ, तर यसरी लसुन खुर्सानी बाहेक अन्य मसला प्रयोग नगरी पकाएको सिस्नुको स्वाद चाहिँ अर्ग्यानिक र वास्तविक हुन्छ। यसरी पकाएको चाहिँ यसको स्वाद पनि असली, अर्ग्यानिक र मिठो हुन्छ। एक थोपा पनि तेल घिउ प्रयोग नगरी पकाइने तरकारी भनेकै सिस्नु हो र यसरी पकाउँदा पनि मिठो हुने एकमात्र तरकारी पनि सिस्नु नै हो। त्यही भएर सिस्नु चाहिँ मिठो स्वादमा पकाउनका लागि तेल घिउ बिना सादा स्वादमा नै पकाउनुपर्छ। सिस्नु पाकेर रेडी भएपछि मात्रै लसुनको पेस्ट हालेर चलाइदिनुपर्छ। पाक्न अगाडि नै हाल्यो भने चाहिँ लसुनको फ्लेभर र स्वाद आउँदैन। लसुनको पेस्ट हालेर राम्रोसँग चलाइसके सिस्नुको तरकारी तयार भइसकेको छ। अब यसलाई एउटा बलमा राख्छु। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने सिस्नु तयार भइसकेको छ। अब यो सिस्नुसँग मकैको भात, मकैको ढिँडो, फापरको ढिँडो, कोदोको ढिँडो जेसँग पनि मजाले मिठो मानेर खान सक्नुहुन्छ। तपाईहरुलाई आजको सिस्नुको रेसिपी भिडियो कस्तो लाग्छ? खान मन परेमा चाहिँ तपाईहरु पनि ट्राई गर्नुहोला र राम्रो लागेमा चाहिँ तपाईहरुले भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गरिदिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को रेसिपी भिडियोमा भेटौँला, तबसम्मको लागि बाई बाई।